म बनाएर नै बुढालाई पालिन्छ कि एउटा त दुइटा होइन, एउटा त पालिन्छ।
ह्याप्पी साउने संक्रान्ति।
ह्याप्पी।
अरू थाहा छैन, फोटो चाहिँ राम्रो आउनु पर्यो है। हेर्नु न, एकदम राम्रो फुल छ।
तिमीलाई देखेर लाज लाग्छ र फोटो के उकालोले
मारिसक्नुलाई हलचुरी आइपुग्यौँ है हामी। हाम्रो राको रेडी हुँदैछ है। Hello hello guys, welcome back to my YouTube channel. This is me Manju Pun. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। र साउने संक्रान्ति लागिसक्यो, सबैजनालाई एकदम एकदम धेरै शुभकामना छ साउने संक्रान्तिको। अनि मैले चाहिँ दुई दिनको भ्लगलाई एकै दिन राखिदिनेछु, किन भन्दा भोलि संक्रान्तिको दिन चाहिँ हामीसँग धेरै टाइम हुँदैन, खाना खाएर हामी माइत गइहाल्ने हो। त्यही भएर चाहिँ आज हामीले मोमो गराउने कार्यक्रम राखेको हुनाले चाहिँ आज र भोलिको भ्लग गरेर एउटै भ्लग बनेर आउनेछ साथीहरू। तपाईँहरूले चाहिँ झर्को नमानी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। हामी चाहिँ अब मोमो बनाउन जान लागेको। अनि मेरो पछाडि चाहिँ एकदम धेरै घाँस देख्नुहुन्छ। यो घाँसहरू चाहिँ हामीले चाडपर्व आइसक्यो नि त, त्यहाँ अनि धेरै काट्न पऱ्यो नि त, बस्न पऱ्यो अब हामी, त्यही भएर हामीले एकदम धेरै घाँस डुङ्गुर आएको छ कि। सो गाइज, म चाहिँ अब मोमो गराउन जाँदैछु है। Hello hello guys, hello.
खान जान्थ्यो कि नखान जान्थ्यो गाइस?
हालिदिनुहुन्छ, बिरालो लगाइदिनुहुन्छ। हामीहरूले मोमो गराउन लागेको है गाइज। हेलो।
Hello, hi.
यहाँ चाहिँ मोमो बनाउने कार्यक्रम चल्दैछ। यहाँ चाहिँ प्याज र यो मासु उस गराएको किमा, अनि त अलि प्याज बढी भयो जस्तो
मोमो मिस्टी।
2000को मासु ट्याप्पै सकिनु भयो मोमो बनाउन।
लाग्यो, त्यही भएर फेरि हल्का थोरै थप्न लागेको। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदीलाई त हरियो चुरा लगाइसक्नु भएछ, छिल्द्रिङ छिल्द्रिङ गर्नुभएछ यहाँ। हाम्रो त रित्तै, यता पनि रातो।
यता रातो कहिले नि लाइन हरियो चुरा।
म त लाए, यो त किनेकै त।
साउने संक्रान्तिको मासु आयो है साथी हो। मासु राँगोको स्पेसल, राँगो कि भैँसी?
भुइँसी।
भैँसीको स्पेसल मासु। त्यता चाहिँ हड्डी कटाइ हुँदैछ होइन,
यो किन लाग्दो क्या।
कस्तो मिठो हुन्छ यो।
2000को मासु ल्याएर 2000को मासुको च्याट्ट सबैको मोमो बनाएर खाने हो।
चिया कसलाई मनपर्छ आउनु है, चिया यसको सुप खान पर्छ मोमोसँग।
दामी हुन्छ नि त बफ मोमो। भोलि चाहिँ हामी माइत जाने, कसले फालिदिने होला हाम्रो राको?
कसले फाल्दिने, जहिले नि माइत गइन्छ। रुवा काँसो छेरपाटे सेरपाटे छेरपाटे सेरपाटे सबै लुतो पुतो सबै लैजा देउपुरे गानाहरू भन्नुपर्छ।
ए लुतो।
हाम्रोमा त कहिले नै गरिन्न, त्यही भएर होला छेरपाटे नै लाउनु कहिले नि।
हाई, तिम्रो नाम के रे?
गुन्जन चेचाङ्गी।
ए, तिमी किन बसेको त्यहाँ? किन बसेको रे तिमी? मोमो खान? हेलो, मलाई बेलेर देखाइदेऊ न। यो गुन्जन चेचाङ्गीले बनाएको है त। Thank you. हाम्रो फुपूले मोमो पोको पार्दै हुनुहुन्छ। अब कस्तो बनाउनुहुन्छ हेरौँ है। कतिको टोइलेट हुनुहुन्छ।
म डल्लो पार्छु।
निकै टोइलेन छु। यस्तो हो करे मेरो मोमो त।
खै अलि राम्रोसँग हेरौँ न। ओहो, फुलवाला नि, फुलवाला मोमो।
ठुलो ला यस्तो नि बनाएको छु करे मैले भन्नु भएन।
होइन, अलिअलि त बनाएछ साँच्चै हो।
होइन, अलिअलि राम्रो होला नि,
राम्रै, ओ सरी सरी, राम्रो, एकदम राम्रो है।
अलिअलि पो।
मासु आइन भने हड्डीमा खाने।
यहाँ अलि फुलेछ त नि त, यहाँ त अलि त मुजै मुजा बनाउनु भएको त।
मुच्चा बनाउनु पर्छ क्या यसरी। म बनाएर नै बुढालाई पालिन्छ कि एउटा त दुइटा होइन, एउटा त पालिन्छ। दुइटा होइन, एउटा त पालिन्छ।
ल ल है पूजा, छिटो विदेशबाट आउनु पर्यो यहाँ।
ल ल,
रेस्टुरेन्ट खोलिदिनु पर्यो फुपूलाई एउटा।
वाउ, म गएँ ल।
Wow wow, oh my god,
अलि हाले हुन्न,
ल ल ल ल, यति भए त होला नि। के हाल्ने हाले
ल
अलि हालेर हुन्छ।
फुलिन्न र।
फुलिन्न, फुलिन्छ फुलिन्न त।
फुलिन्छ नि भुवा भुवा भन्छ।
छोडे घर छोडेको छोडे भएको, त्यही भएर हामीले भित्र आगो फुकेको। अनि यस्तो भित्र यस्तो छ क्या, यस्तो यस्तोमा लाग्न लाग्यो कि धुलै लाग्न लाग्यो, त्यही भएर भित्र आगो फुकिदिएको नि गाइज।
गाइज।
आलुहरू पनि सबै यहाँ राखिन्छ, सोध्न चाहिँ माथि गइन्छ। ए सराती लाग्यो, सानो सराती।
सानो सराती लाग्यो, सानो सराती लाग्यो।
यहाँको बनाइ।
मामालाई।
यसरी यसरी गर्ने होइन।
अनुहार पनि देखाइदेऊ है।
अब
अनुहार खै।
खाँदैन गरौँ न यसो। खाँदैन गर्नुपर्छ क्या।
खानु पर्छ, बनाउनु।
एकदम जुसी छ, जुसी। खाने हो ममा, खाने।
लाउटा छ र के?
Good morning guys, good morning. आज सङ्क्रान्ति, ह्याप्पी साउने सङ्क्रान्ति।
ह्याप्पी म त माघ सङ्क्रान्ति भन्नुहुन्छ के उयो?
साउने
साउने सङ्क्रान्ति।
नुमा।
हेलो।
साह्रै लजाउँछन् क्या।
के रे?
सो गाइज, हामी चाहिँ पर ठुलो फुपूकोमा खान खान जान लागेको, बिहान चाहिँ घाँस खानु गएको थियौँ।
बस।
कसैले दिनु आया आया गरौँ न गरौँ।
लो कोसिली।
कोसिली। के हुँदैछ यहाँ?
भात खाँदैछन्।
हेलो हेलो, काँक्राको जाल त दामी छ त। हड्डी त खतरा छ त। खै त सिसी।
सिसी होला। कहाँ चाहिँ म त सिसी छैन भालेको रे।
खानासाना खाएर फेरि फोटो खिच्नतिर लाग्यो है साथीहरू। यी त खानासाना खाएर पनि क्याङ लाग्यो साथीहरू। हामी सबै क्याङको मान्छेहरू यतातिर यतातिर। स्यास्यामाले चाहिँ साह्रै गरुङ्ग भयो जस्तो छ।
गरम भएछ।
के कोसेली त्यतै एक दोको?
रोटी रोटी।
चौतारीमा बिसै मार्ने यहाँ टक्क चौतारो हो। स्याहाटे हाई। फुपू कहाँ जानुभयो, कहाँ छोड्नुभयो फुपू?
बुढी खै बुढी।
अबै कहाँ हो फुपू त? नागोलो छुट्याउनु पर्यो। पानी आएको छ कि भनेको त यहाँ त आएको छैन रहेछ। बिसाइ मारेर फेरि उकालो लाग्यो साथीहरू। बाटोमा हेर्नु न, यस्तो राम्रो राम्रो फुलहरू भेट्टाइन्छ हामीले। हेर्नु न बाटोमा बनाउको बुट्टी बनाउको बुकी पाटन भन्न मिलेन। आया यस्तो मजाले फुल। पानी पर्न लाग्यो। क्यामेरा समाइदिनुहोस् न बरु, यो समाइदिन्छु। हेर्नु न, एकदम राम्रो फुल छ यहाँ।
यो ल ल लिएर न। ओको बाई। यहाँ जाँदा तिमीलाई देखेर लाज लाग्छ र। फोटो के रे होला भनेर लाज लाग्छ र।
आमा मोरी त यहाँ त खुब खेलेछ त। अनि यहाँ कुखुरा पालन गर्नुभयो रहेछ। यस्तो के प्रकारको भाले अलि छुट्टै देखेँ त म त यसलाई त। सर सर। गाइज, तपाईँहरूले सङ्क्रान्ति कसरी मनाउनु भयो? हामी चाहिँ पर ठुलो फुपूको घरमा खाना खान गयौँ, अनि फेरि आएर चाहिँ माइत हिँडिहाल्यो। बेलुका हो पुग्ने त। अब बाटैभरि यस्तो राम्रो राम्रो फुलहरू हेर्दै जाने हो। यहाँ चाहिँ बाख्रा पालन। ल ल चराम त। म त यो भित्र पो चराइदिएको।
चराउँथ्यो मामले नि, पछि त यहाँ आएर अन्त क्या।
अनि यता ल ल ल ल।
यहाँ फेरि अर्कै कोहनुको मन्दिर हान्ने के।
ए हो र।
यता मन्दिर।
ए मैले त्यसो भए
यो टिपेनी हुन्छ।
ए चल्छ जिन्दगानीमा मनाइ चोखो ओ मण्डलीहरू।
दुईटा।
ल ओ सरी सरी सरी। ल ल आउनु आउनु आउनु। ऊ त्यो माथिको मन्दिर अनि यो मन्दिरलाई चढाएको कि त्यहाँ। अनन्त सासा भाइ, अनन्त सासा भाइ,
हजुर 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 हजुर।
आऊ आऊ। तिम्रो सब सत्यानाश।
सत्यानाश।
पानी पर्ला पर्ला जस्तो गरे साथी हो। कस्तो नमात्तिकन आऊ है, नमात्तिकन आऊ है। अब फेरि उकालो चढ्ने बेला भएको छ। कहाँ आइपुग्यो अरे फुपू?
राम चाहिँ बिसाउने।
राम चाहिँ बिसाउने आइयो। यस्तो छन् दिन। पानी परेर यता छातभित्र बसिछिन् यिनी। अब यो उकालोले मारिसक्नुलाई यो तातो तातो घाम लाग्छ उइन पानी पर्दा पर्दै जाने होला नि साथीहरू। उठौँ उठौँ साथी हो, उठौँ। लाग्यो साथीहरू, हेर्नु न सिन त दामी। पानी परेपछिको सिन एकदम बबाल आउँछ कि हरियाली। अनि यिनीहरू चित्रोको उसो हो बोट। यहाँ चाहिँ अब चित्रोको उस बनाउनुहुन्छ कि फुल। हेर्नु न, चित्रोको यो जराबाट के अरे कलर बनाउने भनेर एकदम बिक्री हुन्छ नि त यो। उसको दाउरा उसको काँचै काँचो तर जरा कलर निस्काउँदो रहेछन् कि त्यहाँबाट। हेर्नु न, आमा बुकी आए जस्तो फिल पो भयो त। किन जानु पर्यो बुकी, यतै छ त यस्तो राम्रो राम्रो फुल। ब्युटिफुल हलजुरे आइपुग्यो हामी। ओ my God, हलजुरे आइपुग्यौँ है हामी। फुल त दामी तरिकाले फुलेको छ त। फेरि ठुलो ठाउँमा यस्तो फुल धेरै भयो भने त टुरिस्टहरू आउँछन् होला सायद। रोटीको बास्ना पाएको छ त हो। सलिजा जलजला जाने बाटो यता हो, अनि यता चाहिँ क्या के अरे दुलुङ जाने बाटो यता, क्याङ जाने बाटो चाहिँ यता। कहाँ जानु पुसे उरेर आउनु भयो, यहाँ फकाल्नु यहाँ।
बिचरा जुत्ता लाग्यो। ए अँ
जुत्ता लगाइपासो भयो क्या फुपू। पुसे ल पुसेले त बाटो त अपनाउनु पो भयो, उहाँ त उता उता न पुग्यो। लट्ठी समातेर ठिकै गर्नु भएछ नि उहाँले त, लट्ठी समातेर ठिक गर्नु भएछ त। मेरो पछाडि त झन् लगभग अब बाजेको घर ठाउँ चाहिँ आइपुग्न लाग्यो है। हाम्रो फुपूको सासूको माइत। स्वस्तिक तिम्रो हेर त, तिम्रो भाइ भाइ ऊ भाइ भाइ तिम्रो त हेर त पूर्जाको सन्तान रहेनछन्। खायौ बल्ल खायौ। गई हामी अलमरे गैरा, अलमरे गैरा के अरे अर्मले गैरा आइपुग्यो है त गाई चाहिँ। हेर्नुहोस् त बाटो त्यस्तो खलास छ। यहाँ पिकनिक खाने ठाउँ पनि यस्तो भएछ, झाङै झाङ भएछ। तर कता जाने हो? यता जाने हो? साह्रै रहेछ आमै बाटो। नारायण खाम खाम लाग्ने गर्दै पाकिन्छ यता। फाइनली हाम्रो फुपूहरूको माइत, उहाँको पनि माइत, उहाँको पनि माइत, दुई बहिनी यी बनाऊ है बनाऊ, साह्रै मन पराउनु भएछ के। मै झन्डैले खसी त गाँठेर लोटिँदै झन्डै लिरित्तै पर्छ। ओहो फुल त दामी छ त। ए फुपू फुपू रोक्नु।
स्वस्तिक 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 पकाउने।
ल्यो। हेलो
हेलो हेलो।
हेलो लुङ्गी फेरियो, मासु यहाँ राख्नु रहेछ, सुकुटी खाम खाम लाग्नेछ त बोसोसँग मिक्स भएको।
अब हुन्छ मासु लानु।
के भनेको?
गुन्द्रुक बनाउने नतलाई के
नतलाई। गाइज, म बाजेकोबाट पनि हिँडेँ, घर मेरो माइततिर लागेँ। अनि म चाहिँ दासातिर उँधो जाँदैछु। आम्मामा, हेर्नु न कुहिरो लाग्यो। अनि यो दासाको उपल्लो चौतारा हो, पैँयोको बुट्टा, यो सबै मरिसकेको रहेछ कि यो त। गाइज, म चाहिँ माइतको घरमा आइपुग्नै लागेँ, अब 1 मिनट मात्रै बाँकी छ। अनि म यहाँ ठ्याक्क घरतिर छिर्ने बाटोमा आइपुगेँ। हेर्नु न बाटो कस्तो साफ छ, सफा छ हाम्रो बाटो। अनि लागेँ म मेरो घरको अगाडि। आमामा, मकै कालुङ्गे चाहिँ पलाउँछ कि, त्यही भएर हेरेको। यहीँबाटै हाम्रो बाख्रा बाख्रीहरू पाँचवटा, छवटा, सातवटा रहेछ। हाम्रो यो करेलाको झङ। फाइनल्ली म घर आइपुगेँ साथीहरू। आम्मामा, रोज त खतरा छ त। Wow, wow, ever wow. ठुलो फाल्ने खेर जान्छ। हाम्रो राको रेडी हुँदैछ है।
कसरी भने? ओहो, लु त पत्ता लैजा देउपुरे गरेर।
ढोका थुन्ने होला नि। हाम्रो सङ्क्रान्ति यसरी बितायौँ हामीले, हजुरहरूले भ्लगमा हेरिहाल्नुभयो। अनि चाहिँ राको साको फालिसक्यो। अब चाहिँ हामी सुत्न पर्छ, अब सुत्ने टाइम भइसक्यो, एकदम थाकेछौँ क्या हामी हिँडेर। सो गाइज, म चाहिँ यो भ्लग यहीँ एन्ड गर्छु। साउने सङ्क्रान्ति तपाईँहरूले पनि एकदम रमाइलो गर्नुभयो होला, खुसी हुनुभयो होला, सबै परिवारहरूसँग भेट्नुभयो होला। आशा छ आगामी दिनहरूमा पनि खुसी मिलोस् तपाईँहरूलाई, सुखी हुनुहोस्, खुसी हुनुहोस्। म यो साउने सङ्क्रान्तिको भ्लग यहीँ एन्ड गर्छु। हामी चाहिँ अर्को भ्लगमा भेटौँला ल। Bye bye.